खाली पेट की दिमाग की बत्ती नहीं जलती पतलू। अरे आओ, तुम किधर चल रहे हो? जल्दी जल्दी मौलिक भान्सा घर में आओ, गरम गरम समोसा नहीं। अरे जॉन बनेगा डैन, जॉन बनेगा डैन, मुझे रोकेगा और पकड़ेगा कौन? अरे पुष्पा, क्या कविता की बात है? अरे कविता के बच्चे, कविता के छोड़ो।
पहिला पहिला चाहिँ हाम्रो पालामा गाउँछ गीत नेपाली, ज्योतिको पङ्खा उचाली जस्ता गीत हामी गाउँथ्यौँ। तर अहिलेका जेनेरेसनले गाउँछ गीत नेपाली, ज्योति मगरको स्कर्ट उचाली भनेर गाइदिएर रहेछन्। हेर्नु, बडो अजिब लाग्छ, बडो आश्चर्य लाग्छ, बडो अचम्म लागेर आउँछ। हेर्नुहोस्, हुन त म दुई दुईवटा चाहिने मृगौला फेरेको प्रधानमन्त्री पनि हो। मौलिक भान्साघरको चाहिने शुद्ध अर्ग्यानिक कोदोको झोल खाइदिएको भए आज मैले मृगौला चेन्ज गर्नुपर्ने अवस्था नआउन सक्थ्यो।
मेरी आमैले खतमै भो, बर्बादै हुने होइन त। राम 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 राम, होइन है भित्ती डाउनो भारी मौलिक भान्साघरमा मजाले चाहिने अर्ग्यानिक खाना खानुपर्छ भनेर भित्ती डाउनोलाई पनि बोलाएको थिएँ। होइन यो डाउनो कहाँ रहेछ नै होइन त।
यो चाहिँ अब बच्चाको आवाज निकालेर धेरैले झुक्काइयो। बाजा गाजाको जुन मैले आवाजहरू निकाल्ने गर्छु, एनिमल्सको आवाजहरू निकाल्ने गर्छु या मैले चराचुरुङ्गीको आवाजहरू निकाल्ने गर्छु, त्यो चाहिँ अरूभन्दा अलिकति फरक चाहिँ गर्नु खोजेँ। जति नै सुकै डिफ्रेन्ट काम गरे पनि हाम्रो देशमा चाहिँ अलिकति आर्थिक रूपमा या कलाकारले जतिको पाउनुपर्ने सम्मान हो त्यो चाहिँ अझै पनि नपाएको अवस्था छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
वैदिक आयुर्वेद सेवा प्रणाली।
आरोध्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार दर्शकवृन्द, तपाईँहरूलाई सम्पूर्ण मिडियामा स्वागत छ र आज हामीसँग दिपेन्द्र जी हुनुहुन्छ र उहाँको बारेमा, उहाँ के गर्नुहुन्छ हामी उहाँबाटै जान्ने प्रयास गर्नेछौँ र तपाईँहरूले हेरेर साथ दिनुहोला। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आज यहाँ मौलिक भान्साघरमा चाहिँ हजुर आउनु भएको छ। सर्वप्रथम चाहिँ यहाँबाट जाउँ कि तपाईँ यहाँ किन आउनुभएको आज?
यहाँ चाहिँ अहिले यो साउन 15 अर्थात् यो खिर महोत्सव चाहिँ चलिरहेको रहेछ। अनि त्यसमा चाहिँ अहिले यो मैले चाहिँ अब सांस्कृतिक संयोजकको चाहिँ पाटोहरू हेरिरहेको छु। अनि यहाँ चाहिँ अन्य विभिन्न जनप्रतिनिधिहरू, कलाकारहरू आउने जाने क्रम पनि जारी छ। आज दिनभरि चाहिँ उहाँहरूलाई चाहिँ यो मौलिक भान्साघरले चाहिँ यो खिर चाहिँ चखाउने कार्यक्रम पनि रहेको हुनाले अनि त्यहाँ चाहिँ अलिकति उहाँ अतिथिहरूको अगाडि चाहिँ थोरै थोरै आफ्नो चाहिँ एउटा प्रस्तुति जस्तो पनि दिनको लागि चाहिँ आएको छु भनौँ।
हजुर, त्यहाँ बाहिर चाहिँ हजुरले प्रस्तुति दिँदै हुनुहुन्थ्यो, त्यो प्रस्तुतिको बारेमा थोरै मैले तपाईँबाट नै जान्न चाहेँ, थोरै भनिदिनुहोस् त।
अब त्यहाँ चाहिँ खासमा आज अलिकति हाम्रो कृषि मन्त्री आउनुभएको थियो, त्यसै गरी हाम्रो एकदमै सिनियर कलाकार दिपाश्री निरौला दिदी पनि आउनुभएको थियो, लगायत उहाँहरूसँग थुप्रै अतिथिहरू हुनुहुन्थ्यो। उहाँहरूको अगाडि चाहिँ अलिकति अब पर्फर्मेन्स चाहिँ गर्नुपर्छ, थोरै थोरै एउटा इन्टरटेनमेन्ट पनि हुन्छ। सँगसँगै अलिकति यो अर्ग्यानिककै कुरा गरिराख्दाखेरि मैले चाहिँ खासमा यो अर्ग्यानिक बाजाहरू पनि बजाउने गर्छु मैले आफ्नो शरीरबाट, सनाई अब यो एकतारे बाजाहरू, त्यो कारणले गर्दाखेरि चाहिँ यो अलिकति अर्ग्यानिक बाजा पनि बजाउनु पऱ्यो भन्ने चाहिँ कुरा गर्नुभएको थियो। त्यही भएर मैले अर्ग्यानिक बाजाहरू बजाउने प्रयास गरेको थिएँ। अलिकति स्वास्थ्यले चाहिँ खासै साथ दिएको छैन, यो भाइरल ज्वरो जताततै बढिरहेछ अहिले, त्यही पनि प्रयास चाहिँ गरेको थिएँ।
हजुर, हामी पनि यहाँ हजुरको थोरै यो कलालाई हेरौँ अनि त्यसपछि बाँकी कुरा गर्ने नै छौँ। एउटा बाजा अथवा गीत हजुरलाई जे आउँछ त्यो चाहिँ गरिदिनुहोस् न, प्रतिभा देखाइदिनुहोस्।
पहिले चाहिँ अलिकति यो बाजाहरू बजाउँ होला अलिकति होइन, अघि जुन मैले स्टेजमा पनि बजाएको थिएँ, यो चाहिँ अलिकति यो नाकबाट मैले एकतारे बाजाहरू बजाउने गर्छु, अलि लोप हुन लागेको तर पुरानो बाजाहरू। यो चाहिँ बिबिसी नेपालको टोनमा बज्छ एकतारे, ए च्याङ्बा हे च्याङ्बा, सबैभन्दा पहिले चाहिँ यो तार बाइज बज्छ है। यसैमा बिबिसीको टोन बजाउँ, यो च्याङ्बा हे च्याङ्बा जाउँ डम्फुले आज क्या भन्छ जाउँ कता जाउँ, आज भर्खर बिहान भर्खर रेडियोमा प्रसारण हुने। यो चाहिँ यसरी बज्छ भनौँ, बिबिसीको हो यो। अलिकति रुगा लागिरहेको छ, धन्न सिगान होला भन्ने डर पनि लाग्छ कि मलाई फेरि नाकबाट बजाउँदाखेरि।
जस्तो अब 113वटा भन्दा पनि बढी स्वरहरू निकाल्न सक्छु भन्नुभएको छ हजुरले होइन?
हजुर,
यो मध्ये चाहिँ हजुरले अरू के के गर्नुहुन्छ?
अरू थुप्रै अब जस्तो भर्खरै जन्मेको बच्चा, कार्टुनहरू, नेताहरू, पशुपक्षी, जनावर, एनिमल्सहरू सबैको इन्स्ट्रुमेन्टहरूको अन्य पनि आवाजहरू
क्यारिकेचर चाहिँ कतिको गर्नु?
क्यारेक्टरहरू पनि गर्छु म। सिनियर कलाकारहरूको एकदमै गर्छु, त्यसै गरी कार्टुनहरूको गर्छु, वरिष्ठ राजनेताहरू, नेताहरूको गर्छु भनौँ,
राजेश हमालको कतिको सक्नुहुन्छ?
उहाँको गर्छु। तर अब राजेश हमाल अहिले एकदमै बुढो भइसक्नु भयो, अहिले नयाँ नयाँ कलाकारहरू आइराख्नु भएको छ, त्यही भएर चाहिँ अलिकति रुगा पनि लागिरहेको छ, तर गरिन्छ।
हजुर
अझ मलाई चाहिँ अलि पुरानो भन्दा पनि सबैले गरिरहेको भन्दा अलिक डिफ्रेन्ट चाहिँ गरौँ जस्तो लाग्छ। जस्तो अब मलाई हाम्रो चाहिँ शिवहरि पौडेल दाई हुनुहुन्छ, अलिकति डिफ्रेन्ट खालको मिमिक्री भनेको, या अब नेताहरूमा पनि अलिकति डिफ्रेन्ट, अनि कार्टुनहरूको चाहिँ एकदमै मलाई राम्रो लाग्छ हजुर गर्दा।
हजुर, थोरै गरिदिनुहोस् न त कार्टुनहरूको पनि।
ल मोटु पातलुको चाहिँ अलिकति गरौँ है, यो गर्दा पनि एकदम रमाइलो लाग्छ। मौलिक भान्साघरमा चाहिँ अर्ग्यानिक खाना खान हाम्रो मोटु पातलुको सम्पूर्ण टिम आयो भने चाहिँ के होला अलिकति भनौँ।
अरे बड़ा भैया, खाली पेट की दिमाग की बत्ती नहीं जलती पतलू। अरे आओ, तुम किधर चल रहे हो? जल्दी जल्दी मौलिक भान्सा घर में आओ, गरम गरम समोसा नहीं, कोदोको ढिँडो सँगसँगै अरे मार्सी चामल के भात भी खाओ यार पतलू। अरे जय हो।
यो चाहिँ मोटु छ। त्यसमा फेरि अर्को क्यारेक्टर छ एउटा जोन भन्ने।
ए अरे जॉन बनेगा डैन, जॉन बनेगा डैन, मुझे रोकेगा और पकड़ेगा कौन?
अरे पुष्पा, क्या कविता के बात है।
अरे कविता के बच्चे, कविता के छोड़ो, जल्दी जल्दी मौलिक भान्सा घर में आओ, अर्गानिक परिकार खाओ, मजा से नाचो, अरे देउडा भी खेलो।
यो चाहिँ मौलिक भान्साघरमा चाहिँ अलिकति यो शुक्रबारे विभिन्न साँझमा यो सातै प्रदेशको चाहिँ यो संस्कृतिहरू समेट्ने क्रममा चाहिँ यो सुदूरपश्चिमको देउडाहरूलाई पनि समेटिन्छ। त्यो भएर यो देउडालाई पनि खेल भनेर चाहिँ यो सम्पूर्ण मोटु पातलोको टिमले पनि भनिरह क्या, आह्वान गरिरह।
अब यो तपाईँको जुन प्रतिभा छ नि, यो प्रतिभा चाहिँ कसरी सुरुवात भयो र कहिलेदेखि सुरुवात भयो?
यो प्रतिभा चाहिँ अब यो प्रश्नहरू अब यो यसको उत्तर दिँदाखेरि अलिकति अब रमाइलो पनि हुन्छ त, के हुन्छ हुन्छ भनौँ न अब, किनभने पहिला पनि योभन्दा करिब 4-5 वर्ष पहिले पनि मैले यस्तो इन्टरभ्यूहरू धेरै दिएको छु। हाम्रो भोजराज थापा दाईको च्यानलमा अहिले पनि हेर्ने हो भने 1.6 मिलियन करिब मैले एउटा प्युठान आइडलको एउटा प्रोग्राम गरेको थिएँ, उहाँ पनि उहाँहरूले गरेको इन्टरभ्यूहरू, त्यसै गरी हाम्रो अमृतमान ओली, सोनिका रोकाएदेखि लिएर त्यो हाम्रो शिशिर भण्डारी दाईहरूले गरेको कुनै समय करिब 5-6 वर्ष पहिले जतिखेर युट्युबको चर्चै थिएन, त्यति धेरै सोसियल मिडिया मान्छेले युज गर्थेन, त्यो समयमा नै मिलियन मिलियन भ्युज पनि गएको थियो। तर बिचमा चाहिँ म लकडाउन पछि चाहिँ लगत्तै म पश्चिमतिर, मेरो घर चाहिँ सुदूरपश्चिम कैलाली, म पश्चिमतिरै एकदमै आफ्नै घरायसी कामले गर्दा या पारिवारिक फ्यामिली प्रब्लमले गर्दाखेरि चाहिँ म त्यति राजधानीतिर आउनु पाएन। त्यो भएर अलिकति बिचमा चाहिँ ग्याप भएको हो, नत्र कुनै समय चाहिँ एकदमै गरियो भनौँ न। अनि तर जर्नीको सुरुवात चाहिँ रेडियोबाट हो। म चाहिँ रेडियोमा पहिला प्रोग्रामहरू, कमेडी प्रोग्रामहरू पनि गर्थेँ र सुदूरपश्चिमका विभिन्न ठाउँहरूमा चाहिँ स्टेज सोहरू पनि गर्छु, जसमा चाहिँ मिमिक्री बेसमा चाहिँ स्ट्यान्डअप कमेडीहरू चाहिँ गरि नै रहेको।
जस्तो तपाईँसँग चाहिँ यो प्रतिभा छ भनेर तपाईँलाई कसरी थाहा भयो कि तपाईँले कसैबाट सिक्नुभयो कि के हो, यो बारेमा थोरै भनिदिनुहोस् न।
अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि सिक्न चाहिँ हामीले अरूकै हेरेर सिक्ने, जस्तो सिनियर कलाकारहरू जस्तो मनोज बजरङ्गी दाईहरू या पछिल्लो समयमा हाम्रो गरिरहेको सुबोध गौतम दाईहरू, उहाँ दिनेश काफ्लेहरू हुनुहुन्थ्यो। त्यो समयमा चाहिँ उहाँहरूले गर्नुहुन्थ्यो राम्रो, उहाँहरूको हेरेर सिकियो। तर उहाँहरूले नै हेरे गरेको भन्दा अलिक फरक गर्नुपर्छ है। अब उहाँहरूले गर्नुभन्दा उहाँहरूले गरेकै मात्रै गरेर पनि हुँदैन, अलिकति फरक पनि गर्नुपर्छ भनेर उहाँहरूले गरेको सँगसँगै अलिकति फरक पनि गर्ने चाहिँ कोसिस गरे, जसमा बाजागाजाको जुन मैले आवाजहरू निकाल्ने गर्छु, एनिमल्सको आवाजहरू निकाल्ने गर्छु या मैले चराचुरुङ्गीको आवाजहरू निकाल्ने गर्छु, त्यो चाहिँ अरूभन्दा अलिकति फरक चाहिँ गर्नु खोजेँ मैले।
एउटा एनिमलको चाहिँ आवाज निकालिदिनुहोस् न हजुरले।
मैले खासमा यो घोडाहरूको पनि निकाल्ने गर्छु, अनि मैले कागहरू पनि बोलाउने गर्छु, अनि मैले अलिकति यो एनिमलहरूको चाहिँ साउन्डहरू रिसर्च पनि गर्छु कि जस्तो अब मान्छेहरूले दुःख पर्दा गुहार मागेर चाहिँ मान्छेहरूलाई बोलाउने एउटा हुन्छ नि त, मान्छेहरूले बोलाउँछ, त्यसरी मान्छेहरू पनि आउँछ। त्यसरी यो एनिमलहरूलाई पनि दुःख पर्दा या I love you भन्दा माया गर्दा सुन्दा कस्तो आवाज निकाल्छ त, त्यो पनि मैले रिसर्च गरेको थिएँ।
ओके,
जस्तो अब कागको छुट्टै हुन्छ, घोडाको छुट्टै हुन्छ। जस्तो घोडाले चाहिँ यो चाहिँ आफूले दुःख परेर आपत परेर चाहिँ बोलाएको।
ए ओके, I love you चाहिँ कसरी भन्छ?
घोडाले चाहिँ अलिकति लामो सास निकाल्छ, अझै योभन्दा एकदमै लामो साउन्ड, यो चाहिँ जस्तो छोटो भयो, यो चाहिँ अझै लामो निकाल्छ अलिकति, यो थोरै यो प्रब्लम छ, यो आवाजहरू हुन्छ।
सन्चो नभएर। हजुर,
अनि जस्तो अब हजुरको चाहिँ कागहरू हुन्छ, कागहरू पनि मैले कागको आवाज निकालेर बोलाउने गर्छु। जस्तो कागले चाहिँ दुःख पर्दा चाहिँ अलिक फरक निकाल्छ, जस्तो कागको चाहिँ यो दुःख पर्दाखेरिको आवाज हो। अब कुकुरहरूको हुन्छ, कुकुरले रुँदाखेरि अझ बेग्लै आवाज निकाल्छ। जस्तो यहाँ सुन्यो भने कुकुर पनि आउन सक्छ फेरि। जस्तो कुकुरले दुःख पऱ्यो भने चाहिँ यो चाहिँ एकदमै दुःख परेर चाहिँ कुकुरले बोलाएको कि। तर मायाले फेरि साथीले ल खाना आइज भन्यो भने चाहिँ फेरि बेग्लै तरिकाले भन्छ। यो चाहिँ आवाजहरू हुन्छ एनिमलहरूको भनौँ।
हजुर। अब अहिले हाल यो के अरे हाम्रो प्रधानमन्त्रीको कुरा गरौँ होइन, उहाँको चाहिँ क्यारिकेचर गर्नुपर्दा चाहिँ हजुरले कसरी गर्नुहुन्छ र उहाँ चाहिँ आज यहाँ हुनुहुन्थ्यो भने कसरी चाहिँ भाषण दिनुहुन्थ्यो होला?
ल अब हाम्रो वर्तमान प्रधानमन्त्री केपी ओलीजी, जो मैले अघि मौलिक भान्साघरको विषयवस्तु जोडेर पनि मैले गरेको थिएँ, केपी ओलीजी भएको भए सायद
वास्तवमा मलाई के लाग्छ भने बडो अजिब लाग्छ, बडो आश्चर्य लाग्छ, बडो अचम्म लागेर आउँछ। हेर्नुहोस्, हुन त म दुई दुईवटा चाहिने मृगौला फेरेको प्रधानमन्त्री पनि हो। दुई दुईवटा मृगौला फेरिराख्दा, परिवर्तन गरिराख्दा मैले चाहिँ के कुरा चाहिँ एउटा अनुभव गरेँ भन्दाखेरि मैले चाहिने त्यो होली वाइनको साटोमा मौलिक भान्साघरको चाहिने शुद्ध अर्ग्यानिक कोदोको झोल खाइदिएको भए आज मैले मृगौला चेन्ज गर्नुपर्ने अवस्था नआउन सक्थ्यो। त्यसै गरी चाहिँ क्रन्ची फ्राइड चिकन राइसको सट्टामा बरु जुम्ला कालीकोटतिरको चाहिँ अर्ग्यानिक हाम्रो के भन्छ त्यो मार्सी चामलको भात खाइदिएको भए आज यस्तो अवस्था आउने थिएन जस्तो मलाई लाग्छ। यो सबै कुरा मैले चाहिँ यो मौलिक भान्साघरमा आएपछि बुझ्ने अवसर मिलेको छ। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। लोकदोहोरी गायक गायिका पनि आउनु भएको रहेछ, गीत सङ्गीतमा पनि इन्ट्रेस्ट भएको मान्छे हो, खेलकुदमा पनि इन्ट्रेस्ट भएको मान्छे हो। तर गीत सङ्गीतमा चाहिँ पछिल्लो समयमा अलिकति विकृति पनि आइरहेको चाहिँ यहाँ देखिएको छ। हेर्नुहोस्, विकृति किन आएको छ भन्दा पहिला पहिला चाहिँ हाम्रो पालामा गाउँछ गीत नेपाली, ज्योतिको पङ्खा उचाली जस्ता गीत हामी गाउँथ्यौँ। तर अहिलेका जेनेरेसनले गाउँछ गीत नेपाली, ज्योति मगरको स्कर्ट उचाली भनेर गाइँदो रहेछन्। हेर्नुहोस् भन्ने खालको चाहिँ भन्नुहुन्थ्यो होला सायद। उहाँ कमेडियन पनि जस्तो लाग्छ मलाई, हँसाउनु पनि हुन्छ नि त, त्यही भएर।
अब पुष्पकमल दाहालको एउटा गरिदिनुहोस्।
प्रचण्ड कमरेड, अब प्रचण्ड कमरेड आउनुभयो भने चाहिँ निश्चित रूपमा मलाई के लाग्छ भनेदेखि अहिले यो चाहिने मौलिक भान्साघरमा आइराख्दा र यहाँको चाहिँ विभिन्न मिठो मिठो परिकार सँगसँगै यो सांस्कृतिक साँच हेरिराख्दा मलाई पनि 62-63को द्वन्द्वकालको याद नआएको होइन। 62-63को द्वन्द्वकालमा पनि जङ्गलमा बसेर जसरी यहाँ कलाकार साथीहरूले नाच्नु भएको छ, गाउनुहुन्छ, रमाइलो गर्नुहुन्छ, त्यसरी नै बाबुरामजीले ताली बजाएको, शिलाजीले गीत गाएको, मैले मनै जानी नजानी भुँडी हल्लाउँदै नाचेको कुरा पनि ताजै याद आएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मौलिक भान्साघर भन्ने बित्तिकै बडो अर्ग्यानिक। अब हामीले चाहिँ नि द्वन्द्वकालमा यो चाहिँ नि गणतन्त्र ल्याउँदाखेरि पनि जङ्गलमा बसेर अर्ग्यानिक खाना खाएर बडो युद्ध लडेको कुरा पनि याद आउँछ। त्यस कारणले गर्दाखेरि यो अर्ग्यानिक चिजको, मौलिक चिजको बडो महत्त्व छ जस्तो मलाई लाग्छ। धन्यवाद भनेर सायद प्रचण्डले भन्नुहुन्छ होला।
अब यो खालको यो जुन स्वर निकाल्नुहुन्छ विभिन्न होइन, अब यस्तो गर्मी पनि छ, गाह्रो पनि भइरहेछ, यो कतिको चाहिँ गाह्रो काम हो अनि यो प्रतिक्रियाहरू कस्तो आउँछ यो फिल्डमा लागेको मान्छेहरूको, अनि यसको लागि स्थान कतिको छ, के भन्नुहुन्छ विषयमा?
अब यस्तो छ, प्रतिक्रिया त सबैले राम्रै दिनुहुन्छ। एकैचोटि मैले स्टेजमा गएर पर्फर्मेन्स गरेँ या कहीँ गएर मैले पर्फर्मेन्स गरेँ, ओहो कति राम्रो कति ट्यालेन्ट भन्छ होला, तर भित्रको पीडा कसैले पनि बुझ्दैन। लामो समयसम्म यही क्षेत्रमा गरेर टिक्न अझै फरक छ र यो क्षेत्रलाई अझै निरन्तरता दिन पनि एकदम गाह्रो छ। किनभने सबैभन्दा ठुलो कुरो भनेको गएर अल्झिने भनेको आर्थिकमा हो। जस्तो हाम्रो देशमा चाहिँ बरु ट्यालेन्ट लभ, जस्तो मैले अहिले आँखाले बेलुन फुकेर पनि एउटा गिनिज बुकको लागि अब नयाँ तयारी गरिरहेको छु कि ती विभिन्न फरक कामहरू गर्दाखेरि एउटा रेस्पेक्ट त होला, तर आर्थिक रूपमा चाहिँ एकदमै गाह्रो छ अझै पनि। आफूले पार्ट टाइम धेरै कामहरू गरेर चाहिँ कलाकारिता पनि गर्नुपर्ने हुन्छ। कलाकारितै गरेर चाहिँ एकदमै बाँच्छु भन्न चाहिँ 100मा 2% मात्रै मान्छेहरू होलान् जस्तो लाग्छ, कलाकारहरू होलान् जस्तो लाग्छ जो नेपालमा चाहिँ। नत्र त अधिकांशको चपाउने दाँत एउटा, देखाउने दाँत एउटा भने जस्तै हो यहाँ चाहिँ।
यो आँखाले बेलुन फुकेर भन्नुभयो, यो भने चाहिँ के हो मैले अलिक बुझेन।
यो चाहिँ अब भन्दाखेरि फेरि गफ हाने जस्तो पनि हुन्छ यहाँ यो होइन अलिकति, किनभने पहिला गरेर देखाउँ अनि त्यसपछि कुरा गरौँला जस्तो पनि लाग्छ।
हजुर।
यो चाहिँ मैले बेलुन चाहिँ जस्तो बेलुन हुन्छ गोबरा, त्यसलाई चाहिँ मैले आँखाले चाहिँ फुकेर यो चाहिँ गिनिज बुकको लागि तयार गर्दैछु। मैले एक दुईवटा इन्टरभ्यू पनि दिएको थिएँ अस्ति कता कता एउटा एक दुईवटा अनलाइन मिडियामा, अनि मलाई त्यहाँ तल कमेन्ट हेरेँ, अनि त्यो मैले सनाईहरू बिबिसीहरू बजाउँदा नै धेरैले त्यो दोस्रो विजय शाही आयो मार्केटमा, दोस्रो विजय शाही आयो भनेर पनि यहाँ कमेन्ट गरिरहेको थिएँ होइन।
ए ओके।
त्यो भएर चाहिँ नि सकेसम्म चाहिँ म के भन्छु भन्दाखेरि इन्करेज चाहिँ गरौँ, डिस्करेज नगरौँ, कहिले पनि कलालाई रेस्पेक्ट गरौँ। या मलाई कतिले सनाइ बजाउँदाखेरि यताबाट बाजा बजिरहेछ अनि यता घाँटीमा हाने जस्तो गरिरहेछ अनि उता युट्युबरले पैसा कमाइरहेछन् भनेर पनि त्यो तल कमेन्ट आइरहेको थियो होइन। त्यस कारणले कस्तो लाग्छ भन्दाखेरि अब हरेक कुराहरूलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ। त्यो चाहिँ बेलुन फुकेर चाहिँ मैले यो चाहिँ गिनिज बुकको लागि तयारी गरिरहेको हो। तर पनि मैले के भन्नु खोजेँ भन्दाखेरि जस्तो जति नै सुकै डिफ्रेन्ट काम गरे पनि हाम्रो देशमा चाहिँ अलिकति आर्थिक रूपमा या कलाकारले जतिको पाउनुपर्ने सम्मान हो त्यो चाहिँ अझै पनि नपाएको अवस्था छ। मैले अझै पनि जतिको सिनियर कलाकारहरूलाई भेटिरहेको छु, मैले आफूभन्दा अग्रज कलाकारहरूलाई भेट्छु, मैले आजभन्दा 10 वर्ष 15 वर्ष पहिल्यै स्ट्रगल गरेर ए कहाँ कहाँ नाम साम कहाँका कलाकारहरूलाई भेट्दाखेरि आज उहाँहरूले भन्नुहुन्छ कि ए हामीले यस्तो गरियो यो गरियो तर आर्थिक रूपमा चाहिँ एकदमै गाह्रो छ। आज अस्ट्रेलिया अमेरिका गएर प्रोग्राममा गएर भाग्नु परेको छ, युरोपतिर गएर प्रोग्राममा गएर भाग्नु परेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति गर्दाखेरि पनि गाह्रो छ, तर हामीलाई आशा छ कि देशको अवस्था सुध्रियोस्, कलाकारहरू बाहिर जानु नपरोस्, हामीले गरिरहँदाखेरि कलाकारिता यही देशमा चाहिँ सम्मान होस् र चाहे त्यो आर्थिक रूपमा होस् चाहे त्यो सामाजिक रूपमा त्यो सम्मान भयो भने चाहिँ अनि हामी चाहिँ मजाले कलाकारिता गर्न सक्छौँ। र हामीलाई चाहिँ हामी जस्तो एउटा प्रतिभावान या कोहीलाई पनि नेपालको कलाकार होस् या हरेक खेलाडी होस् त्यसलाई चाहिँ संरक्षण गर्नु एउटा राज्यको दायित्व हो जस्तो पनि लाग्छ मलाई चाहिँ।
हजुरलाई पल शाहको क्यारिकेचर गर्न कतिको आउँछ भने मलाई हामीलाई सुनाइदिनुहोस् गरेर।
पहिला चाहिँ मैले ट्राई गरेको थिएँ, तर त्यति चाहिँ मैले पल शाहको चाहिँ मैले त्यसरी गरेको छैन अहिलेसम्म चाहिँ होइन। अब नभएको कुरा किन गर्ने, अलिअलि चाहिँ गर्थेँ पहिला त्यो कन्टेन्ट बेसमा चाहिँ। मैले फेरि कस्तो गर्छु भन्दाखेरि प्रायः मिमिक्रीहरू गर्दाखेरि चाहिँ जुन चाहिँ मिमिक्री मैले गर्दाखेरि त्यसमा कन्टेन्टहरू पनि छ, या मैले त्यो ओन्ली मिमिक्री मात्र होइन कन्टेन्ट पनि होस्, स्ट्यान्डअप कमेडी पनि गर्दाखेरि चाहिँ अनि त्यो कन्टेन्ट बेसको चाहिँ बढी मैले ध्यान दिने भएको हुनाले पल शाहको चाहिँ अहिले चाहिँ गरेको छैन, तर लाइनमा चाहिँ हुनुहुन्छ उहाँ।
अहिले सक्नु सक्नु
अहिले चाहिँ गरेको छैन मैले, लाइनमा हुनुहुन्छ उहाँ चाहिँ।
जस्तो अघि तपाईँले भन्नुभयो कि मनोज गजुरेलहरूलाई हेरेर चाहिँ मैले सिकेको भनेर, उहाँकै एउटा गरिदिनु, उहाँको र सन्तोष पन्तको।
अब मनोज गजुरेल दाईहरूको चाहिँ कस्तो छ भन्दाखेरि उहाँहरू चाहिँ क्यारेक्टर वाइज उहाँ पनि स्ट्यान्डअप कमेडी नै गर्ने मान्छे हो, कलाकार हो होइन। उहाँको चाहिँ आफ्नो एउटा कुनै क्यारेक्टर छैन। जस्तो अब सीताराम कटेल धर्मसो छ, अब अर्जुन घिमिरेको पाँडेको छ, अब बरु हरिवंश आचार्य दाईको हरिबहादुरदेखि लिएर थुप्रै छ। मनोज गजुरेल दाईको चाहिँ बरु मैले त्यो पहिला एउटा उसको गर्नुभएको थियो कि माधव नेपालको, त्यो माधव नेपालको चाहिँ मैले हेरेर 67 सालमा त्यतिखेर माधव नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो नेपालको, त्यतिखेर चाहिँ मैले पहिलोचोटि मनोज दाईको चाहिँ त्यो गेटअपमै गर्नुभएको थियो कि क्यारेक्टर वाइज नै, त्यो हेरेर चाहिँ मलाई अचम्म लाग्थ्यो, ओहो कस्तो सेम गरिदिनु भएको भनेर। जाँचबुझ गरेर भन्दा अपमान भयो सम्मान भएन भन्ने अवस्था छैन। आदरणीय दर्शकवृन्द, नयाँ नेपाल भनेको नयाँ नेपाल हो, माधव नेपाल भनेको माधव नेपाल हो भन्ने खालको चाहिँ त्यतिखेर गर्नुभएको थियो त्यो डाइलग। मैले त्यतिखेर चाहिँ अनि त्यो देखेपछि चाहिँ गर्नुपर्छ भन्ने चाहिँ म उत्सुक आयो। त्यसपछि मैले मिमिक्रीहरू गर्न थालेँ। जस्तो सबभन्दा पहिले त मैले पाँडे हाम्रो भद्रगोलको अर्जुन घिमिरे दाईहरूको चाहिँ गर्थेँ सबैभन्दा पहिले। त्यतिखेर चाहिँ भद्रगोलको टाइम थियो, सकिएको पनि थिएन भनौँ न। अनि त्यसपछि अलिक फरक शिवहरि पौडेल दाईको चाहिँ मैले गर्थेँ, मुखामा हान्नु जस्तो उहाँहरूको, अनि अलि हरिवंश दाईहरूको पनि गर्थेँ भनौँ बिचमा चाहिँ।
ओइ सुतेको के छ?
केही छैन, एक दुईवटा त्यो बाजाहरू फेरि सुनौँ न अलिअलि, अनि त्यसपछि सकाइदिउँ।
के छैन ल। बाजाहरू चाहिँ गिटारको
राम्रो भएको छ गिटारहरू। अरू चाहिँ मिक्समा अब अरू के के सक्नुहुन्छ भनेर
ए सनाइ बजाउनु पर्यो
दुई तिनवटा मिक्स धेरै प्रतिभा छ, हामीले त्यो देखिसक्यौँ, तर अब दुई चारवटा बाजा र तपाईँले जति पनि सक्नुहुन्छ अहिले अलिक सन्चो पनि छैन हजुरलाई, त्यो सकेको जति गरेर हाम्रो दर्शकहरूलाई देखाइदिनुहोस् न।
सोध।
एकदम। यो चाहिँ अब जस्तो अब मैले अघि एनिमलहरूको पनि गरेँ, जस्तो कुकुरहरू भयो, घोडाहरूको भयो, तपाईँको चाहिने अनि अन्य थुप्रै आवाजहरू सवारी साधनहरूको पनि मैले गर्ने गर्छु। या काग सम्मेलन पनि धेरै ठाउँमा गरियो होइन, कागले कस्तो दुःख पर्दा आवाज निकाल्यो त्यो पनि गरियो। अब अलिकति यो अलि इन्स्ट्रुमेन्टहरूको चाहिँ गरौँ, बाजागाजाको चाहिँ यो सनाइ बाजाको पनि गर्छु मैले। त्यसै गरी यो भर्खरै जन्मेको बच्चाहरूको पनि गर्छु। सबैभन्दा पहिले यो सनाइको गरौँ, त्यसपछि भर्खरै जन्मेको बच्चाको चाहिँ आवाज निकालौँ लगातार है। यो सनाइ अलिकति बच्चा, तिम्रो घरमा आउन त मन लाग्छ, आउँथ्यो के कुकुरको डर लाग्छ, मैले के गर्ने तिमी आउँछौ कि अर्को के गर्ने, यो अलि सनाइको तालबाट भनौँ है। यो चाहिँ सनाइको थियो।
अनि अब भर्खरै जन्मेको बच्चाको आवाज निकालौँ, जुन आवाज निकालेर मैले धेरैलाई झुक्क्याएँ पनि गाउँघरमा होइन। अब जस्तो अब झोलुङ्गामा बच्चा सुतैराख्नुहुन्थ्यो, म आएर आवाज निकालेर पछि घरभित्र जाँदाखेरि पछि बच्चा त सुतिरहेको छ, को आएर रोयो भन्ने खालको त्यसरी पनि झुक्काइयो। त्यो भर्खरै जन्मेको बच्चा रोयो भने चाहिँ
फटाइ।
अब बच्चाको आवाज निकालेर धेरैले झुक्काइयो पनि।
सही छ ल।
अनि त्यसै गरी अलिकति अब आर्टिस्टहरूकै गर्दाखेरि पनि शिवहरि दाईको गरौँ अलिकति फरक, हाम्रो मुखा हान्नु जस्तो थोरै है,
पुवाक्क मुख हान्नु जस्तो ल होइन। बिहानै गएर चाहिँ यो चाहिँ मौलिक भान्साघरमा चाहिँ आज आएर चाहिँ मजाले चाहिँ मौलिक परिकार खानु पऱ्यो भनेर घरबाट आउँदै थिएँ। आउँदा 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 बिचबाट सीताराम कटेल धुर्मुसलाई भेटेँ। होइन यो धुर्मुस चाहिँ कहाँ जान्ला भने जहाँ मल्ला त्यहीँ जान्ला रे। मेरो पालो चाहिँ आज चाहिँ मौलिक भान्साघरमा गएर चाहिँ मजाले खानुपर्छ भनेर आउँदै थिएँ। बिचबाट भोपु गर्लफ्रेन्डले गर्दा स्वाट्टै ढिला भयो हेर्नुहोस्। अब चाहिँ यो मौलिक भान्साघरमा आएर मजाले चाहिँ आज चाहिँ साउन 15मा चाहिँ खिर खाने हो, अनि मजाले चाहिँ अर्ग्यानिक खाना खाएर स्वस्थ रहने हो। ल मुखा हान्नु जस्तो ल, मैले त अघि नै भनिसकेको थिएँ मुखा हान्नु जस्तो भनेर। थोरै यो चाहिँ हाम्रो शिवहरि दाईको हो। अनि अलिकति अब कन्टिन्यू कमेडियनहरूकै गरौँ, हाम्रो पाँडे र जिग्रीको पनि हल्का गरौँ है।
मेरी आमै खतमै भो, बर्बादै हुने होइन त। राम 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 राम, होइन भित्ती डाउनु मारी मौलिक भान्साघरमा मजाले चाहिने अर्ग्यानिक खाना खानुपर्छ भनेर भित्ती डाउनलाई पनि बोलाएको थिएँ। होइन यो डाउन कहाँ रहेछ नै होइन त।
अपना पाँडा सोल्टी सकिगयो नि, सलमारीमा टुच्च दिनुपर्छ भनेर आउँदै थिएँ, फाँकै भन् त सोल्टे।
ए डाउना कहाँ सोलमारीमा टुच्च दिने कुरा गरे? मारी मजाले मौलिक भान्साघरमा जाने, साउनको महिना छ, टुच्च सुच्च होइन, बरु मारी खिरसिर खाएर चाहिँ आउनुपर्छ, अर्ग्यानिक खाना खाएर चाहिँ आउनुपर्छ होइन त।
जडीबुटीको शक्ति नेपाली उपचार पद्धति। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ। जीवन हिँडाई भोगाई दुःख सुख जीवनको दुईवटा यात्रामा हुने घटना हुन्। यस्तै घटना मध्ये नवलपुर जिल्ला गैँडाकोट 10 पिठौली निवासी बिनिसरा मर्स्याङ्गीको जीवन सामान्य रूपमा घर गोठ काम धन्दा र अरू सामान्य घरयासी काम गर्दै बित्दै थियो। यस्तो सामान्य र हाँसी खुसी चलिरहेको जीवनमा काम गर्दा गर्दै हिँड्दा हिँड्दै उहाँलाई एक्कासी घुँडा दुख्ने, हात खुट्टा पोल्ने र हात खुट्टा बाउडिने समस्याले थला पारिदियो।
मेरो बिनिसरा मसराङ्गी, गैडकोट वार्ड नम्बर 10 पिताजी। मेरो पहिला यो घुँडा गाँठा दुख्थ्यो, हात खुट्टा चल्दैन थियो मेरो, उठ्यो दुईपट्टिबाट समातेर मलाई उठाउँथ्यो भनेपछि खुट्टा मेरो चल्दैन थियो, फेरि खुट्टा नचल्ने, काम्ने, पुरै काम्ने त्यस्तो भएको थिएँ म। पोल्ने पुरै हात खुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो, हात खुट्टा जम्मै यस्तो हुन्थ्यो, बौडिने क्या सबै सबै बौडिने। अनि फेरि तेल लगायो माड्यो, फेरि एकछिन राम्रो हुने, फेरि यस्तो फर्किने जम्मै हात खुट्टा।
उपचारका लागि विभिन्न हस्पिटल पुगेर उपचार गर्दा पनि उहाँको स्वास्थ्यमा सुधार हुन सकेन। समस्याले झन झन च्याप्दै गयो। अब त शौचालय समेत जान नसक्ने अवस्थामा पुग्नु भएकी मर्स्याङ्गीलाई अब मेरो जीवन नै यत्तिकै रहेछ भन्नेमा पुग्नुभयो।
मेडिकल गएँ, उहाँ एक्सरे गरेँ, एक्सरे गरेर दबाई ल्याएर खाएँ। दबाई ल्याएर खाएपछि झन् बढी भयो मलाई, पुरै शरीरको सिटिजन गरेँ। त्यहाँबाट झन् म हुँदै भएन, झन् ठपक्कै भयो, मेरो हातखुट्टा चल्नै छोड्यो। झन् नभएपछि अब लुलो हुँदै गयो मेरो त हातखुट्टा त, म त सक्दै नसक्ने काम नै भएँ, न सुत्नु सक्छ न उठ्नु सक्छ। म दुखाएर म टुकुर बसेर दिशा बस्नु सक्दैन थियो। इङ्ग्लिस सिट राखिदिएको छ बाबुले, यहाँबाट समातेर लग्यो, भित्र छोडिदिन्थ्यो, उनीहरू बाहिर आउँथ्यो। अनि भ्यायो, भ्याइसकेपछि अनि धोइधाइ गरेपछि अनि ल आऊ अब उठाउनु पनि, अनि जान्थ्यो, बुढो जान्थ्यो, अनि उठाएर लिएर आउँथ्यो। बा त्यस्तो बाबु अब यत्तिकै रहेछ म त भनेको थिएँ नि, अब त मेरो मानव पुरा भएको रहेछ भनेको थिएँ मैले त।
एक दिन रेडियो सुन्ने क्रममा रेडियोमा वैदिक आयुर्वेदको प्रचार सुनेर उहाँको छोराले उपचार गर्न वैदिक आयुर्वेद सेवा प्रणाली नारायणगढ पुर्याउनुभयो।
अनि लास्टमा मेरो छोराले के गर्यो भने यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो।
वैदिक आयुर्वेदिकको चिकित्सकको सल्लाह बमोजिम 15 दिनसम्म पञ्चकर्म अन्तर्गतको विभिन्न कर्म र आयुर्वेदिक औषधि सेवन गर्नुभएकी बिनिसरा मर्स्याङ्गीको स्वास्थ्यमा केही दिनमै चमत्कारिक परिवर्तन भयो।
त्यहाँ लगिसकेपछि त्यहाँको दबाई ल्याएर खाएँ मैले। डाक्टर साहबले भन्नुभयो नआत्तिनु, 15 दिनमा बल्ल थाहा हुन्छ तपाईँलाई आमा भनेर भन्नुभयो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। पहिला तेल लगायो, तेल लगाएपछि बल्ल पछि बाफले मजाले सेकेपछि आनन्दै फेरि चल्नु मिल्ने, फेरि नदुख्ने, थाहा नपाउनु दुखेको। सेक्दा सेक्दा त्यो पसिना निक्लिँदो रहेछ, बेसरी पसिना आउने, पुरै पसिना बग्यो। त्यसपछि बल्ल मलाई हल्का हुँदै गयो।
एम्बुलेन्समा छोराले बोकेर ल्याउनु भएको मर्स्याङ्गी केही दिनमै आफै ठमठमी हिँडेर आउन सक्ने हुनुभयो।
15 दिनको बादमा बल्ल म यता फर्किने यता फर्किने सक्ने भयो कि म अलि आड लिएर कसैले उठाइदियो भने खुट्टा सार्न सक्यो मैले। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्ने सक्ने भएछु।
यसरी बिनिसरा मर्स्याङ्गीको जीवनमा वैदिक आयुर्वेद सेवा प्रणालीले खुसी फर्काउन सफल भएको छ।
खुसी बाबु, म बेसरी खुसी। म त अहिले त म हिँड्छु डुल्छु खान्छु, माथिसम्म पुग्छु तल पुग्छु, म नातिकेटीलाई म स्कुल छोड्नु जान्छु अहिले। अब त म त बचेँ भनेको छु नि म त।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। फोन 056 595 174, मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। फोन 01 433 1898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025 580 555, मोबाइल 9845654392। बुटवल तिलोत्तमा, मणिग्राम 6, शान्ति स्कुल नजिकै, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934।